आज हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ राजनैतिक व्यक्तित्व हुनुहुन्छ, आज नारायण ढकाल हुनुहुन्छ, नयाँ शक्ति नेपालबाट प्रतिनिधी सभा उम्मेदवार हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 1 मा। उहाँको प्रतिस्पर्धा नेपाली काङ्ग्रेसका प्रकाशमान सिंह, वाम गठबन्धनका अनिल शर्मा, विवेकशील साझा पार्टीका रविन्द्र मिश्र लगायतका अन्य 21 जना प्रतिस्पर्धीहरू हुनुहुन्छ उहाँसँग। नारायण ढकालले किन जित्नुपर्छ 1 नम्बर क्षेत्रबाट, किन उहाँ उम्मेदवार हुनुभयो र नयाँ शक्तिले उहाँलाई किन 1 नम्बर क्षेत्र नै छान्यो, जुन बहुचर्चित छ यति बेलाको प्रतिनिधी सभा र प्रदेश सभाको निर्वाचनमा? हामीले यस विषयमा कुराकानी केन्द्रित गर्नेछौँ। नारायणजी, स्वागत छ ठुलो पर्दा टिभीमा।
नमस्कार।
अहिले अब कस्तो भइरहेछ, एक महिना पनि छैन, लगभग हामी निर्वाचनको मुखमै छौँ, मङ्सिर 21 आइपुग्न आँट्यो, चहलपहल बढिरहेछ, तपाईँको पनि व्यस्तता बढिरहेछ, कसरी प्रचार प्रसारमा हिँडिरहनु भएको छ?
हजुर हजुर हजुर। अब प्रचार प्रसारको शैली हामीले चाहिँ अलिकति अलि भिन्न खालको एउटा राखेका छौँ। बाह्य निर्वाचन क्षेत्रबाट मान्छेहरू लाई लिएर आएर जुन एउटा हुलका हुल बनाउने भन्दा पनि हामीले सम्बन्धित मतदाताहरूबाटै एउटा प्रतिनिधिमूलक ढङ्गको एउटा उपस्थिति गराएर यो निर्वाचन अभियानलाई चाहिँ सञ्चालन गरेका छौँ।
अब काठमाडौँ क्षेत्र नम्बर 1 मा तपाईँ जुन यो बौद्धिक क्षेत्र, बौद्धिक समूह छ भनिन्छ, अहिलेसम्मको सबैको चुनावी प्रचारमा तपाईँको पनि त्यो छ, यसमा अन्य प्रभावशाली मान्छेहरू पनि छन् भनिन्छ, तपाईँ आफैमा प्रभावशाली हुनुहुन्छ, यो एरियाको लागि स्थानीय पनि हुनुभयो तपाईँले जित्नुहुन्छ भन्ने ग्यारेन्टी हुने ठोस आधारहरू दिनु पर्दाखेरि जनतालाई के कुराले कसरी विश्वास दिलाउन चाहनुहुन्छ?
हजुर हजुर हजुर। अब यो चाहिँ हेर्नुहोस्, हामीसँग त्यस्ता ठोस आधारहरू धेरै छन्। हामीले यो काठमाडौँ क्षेत्र नम्बर 1बाट जित्ने ठोस आधारहरू हामीले 1 2 3 गऱ्यौँ भने हामीसँग धेरै नम्बरहरू बन्न सक्छ। तर म मुख्यतः हामीले यो जित्ने आधार तपाईँलाई म प्रस्तुत गर्न चाहन्छु। 2034 सालमा बाटोको नाउँमा आएको जग्गा जुन यो तिनकुने देखि माइतीघरको बाटो लगायतको देशभरिका बाटाहरू, म यही बाटोलाई अहिले यो क्षेत्र नम्बर 1 मै पर्ने भएको हुनाले विशेष जोड दिन चाहन्छु।
माइतीघर
2034 सालदेखि यो बाटो सडकको नाउँमा थियो। त्यो व्यक्तिले प्रयोग गरिरहेका जग्गाहरू सबैतिर खाली थिए बाटाहरू। एउटा एभरेस्ट होटेल जो अहिले हामीले त्यहाँ छ बन्द भएर बसेको, त्यो एभरेस्ट होटेलले चर्चेको जुन वाल छ त्यो वाललाई फुटाउन सक्ने यो देशमा यति धेरै सरकारहरू परिवर्तन भए कसैले पनि सकेका थिएन। डाक्टर बाबुराम भट्टराईको पालामा जति बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला ट्राफिक प्रमुख गणेश राई हुनुहुन्थ्यो, त्यसै गरी प्राधिकरणमा भाइकाजी तिवारी हुनुहुन्थ्यो। भाइकाजी तिवारी, गणेश राई र डाक्टर बाबुराम भट्टराई। डाक्टर बाबुराम भट्टराईले स्पष्ट प्रष्ट निर्देशन दिनुभयो। गणेश राई आफै उभिएर आफै त्यो डोजर, आफै डोजरको छेउमा बसेर त्यो वाललाई भत्काइदिनु भयो, किनभने त्यो सडकको जमिन थियो। त्यति नै बेला सडक विस्तार हुने क्रममा मलाई लाग्छ 5 नम्बरमा नरहरिजी सडकमै आएर सुत्नु भएको थियो, बाटो विस्तार गर्न पाइँदैन भनेर।
काङ्ग्रेस नेता नरहरि
काङ्ग्रेस नेता नरहरि आचार्य बाटोमै आएर सुत्दिनु भयो। म सुत्छु ल, मेरो अगाडि मेरो माथिबाट डोजर चला भन्ने चुनौती दिनुभयो।
हो हो।
चाबेलमा एउटा घर जो सडकको बिचमा थियो त्यो घरको आफ्नो नक्सै थिएन, त्यो सबै सडकको थियो। पुरै काङ्ग्रेस पार्टी लागेको तपाईँ हामीले देखा, पुरै चाबेल क्षेत्र जाम गरेर पुरै काङ्ग्रेस पार्टी त्यो घर एउटा जोगाउनको लागि लागेको तपाईँ हामीले देखा हो। भने विकासको यो जुन समृद्धिको जुन डाक्टर बाबुराम भट्टराईले सुरुवात गर्नुभयो, यो चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1बाटै गरे हो। तसर्थ हामी के अपेक्षा राख्छौँ काठमाडौँ 1 नम्बरको मतदाताहरूसँग भने हाम्रो नेतृत्व हामीले विजय प्राप्त गरेमा हामी यो देशको मुहार फेर्न अथवा तीव्र ढङ्गले एउटा आर्थिक विकास गर्न, जनताका एउटा चाहिँ विकास निर्माणका कुराहरूलाई चाहिँ समयमा सम्पन्न गर्न हामी चाहिँ एकदमै कन्फिडेन्टका साथ हामी गर्न सक्छौँ र काठमाडौँ क्षेत्र नम्बर 1ले त्यसको नेतृत्व गर्न सक्छ भन्ने कुरा चाहिँ म यहाँ समक्ष राख्न चाहन्छु।
क्षेत्र नम्बर 1 मा राजधानीको पनि र देशकै मुख्य ठाउँ हो, बुद्धिजीवी रहने ठाउँ भनिन्छ यो ठाउँलाई धेरैजसो, र यहाँ तपाईँका प्रतिस्पर्धी पनि हुनुहुन्छ र उहाँहरू बीच र तपाईँ बीचको भिन्नता के हुन्छ जित्दाखेरि यो क्षेत्रमा?
हजुर हजुर,
तपाईँले यसको मतलब तपाईँले जित्नुपर्ने आधार के के, तपाईँले जितेमा ठोस कुराहरू चाहिँ के हुन्छ?
अब हाम्रो जितको मुख्य आधार भनेको त पार्टीको एउटा नीति नै हो। जुन नीति पार्टीले एउटा अनुसरण गरेको छ। हामी हाम्रो मुख्य लिडरसिप सरकारमा हुँदाखेरि जति पनि एउटा हामीले विकास निर्माणका कामहरू जुन हामीले नेपाली जनतालाई देखायौँ गरेर, हाम्रो लिडरसिपले गरेर देखायो, त्यो पनि एउटा आधार हो। अब अर्को आधार चाहिँ के हो भने पुराना राजनीतिक शक्तिहरू एउटा राजनीतिकलाई बदल्न त उहाँहरूले एउटा खालको योगदान गर्नुभएको हो, तर समाजलाई बदल्ने र समाजलाई चाहिँ एउटा आर्थिक उन्नतितर्फ अगाडि बढाउने कुराहरूमा उहाँहरूको नपुगेको कुरा हामीले 12-15 वर्षदेखि देखिरहेका छौँ।
तर समाज बदल्नलाई चाहिँ यो भनेपछि उहाँहरू तपाईँको विचारमा चाहिँ उहाँहरू आफ्नो पार्टी समृद्धिमा लाग्नुभयो, राष्ट्र समृद्धिमा लाग्नु भएन।
62 त्यही हो, उहाँहरूले आफ्नो व्यक्ति समृद्धिमा लाग्नुभयो, तर राष्ट्रको समृद्धि उहाँहरूले कहिले पनि सोच्नु भएन। यदि उहाँहरूले त्यो कुरा सोच्नु भएको थियो भने हामीलाई राजनीति जरुरी पनि थिएन, किन त्यो उहाँहरूले गरिरहनु भएको थियो, हामीलाई त्यो त्यतातिर थिएन। अब उहाँहरूबाट नहुने भइसके पछाडि हाम्रो मूल नेतृत्वले चाहिँ डाक्टर बाबुराम भट्टराईले अब यो पुराना शक्तिहरूले यो अहिलेको जनताको जुन तीव्र आर्थिक एउटा रूपान्तरणको जुन इच्छा छ नेपाली जनतासँग, त्यो चाहिँ उहाँहरूबाट सम्भव छैन भन्ने भएपछि हामीले नयाँ शक्ति एउटा बनाइएको हो र त्यही स्पिरिट अब अहिले हामीले चाहिँ चुनावमा देखाउन गइरहेछौँ।
भनेपछि क्षेत्र नम्बर 1 मा समृद्धिको लागि योगदान त सारा राष्ट्रलाई भइहाल्ने भयो नयाँ शक्ति पार्टीबाट तपाईँहरू विजेता हुँदै जाँदाखेरि एक नम्बरमा चाहिँ समृद्धिको वैकल्पिक उम्मेदवार तपाईँ हो समृद्धिको लागि।
भइहाल्ने भयो। हजुर, हो, किनभने उहाँहरू पुरानो हामीले हेरिसकेका छौँ, देखिसकेका छौँ। अब यसमा रविन्द्रजीले पनि यही नारा लिएर आउनु भएको छ, तर उहाँमा अनुभव छैन भन्ने हामीलाई लाग्छ। किनभने उहाँ राजनीतिक टेस्ट उहाँबाट चाहिँ नेपाली जनताले देखेका छैन।
भनेपछि चुनाव जितेर देशलाई समृद्धि बनाउन पनि पृष्ठभूमि राजनैतिक चाहिन्छ तपाईँको विचारमा?
त्यो भइदियो भने बेटरै हुन्छ, राम्रै हुन्छ।
के हुन्छ त्यस्तो जस्तो रविन्द्र मिश्रले गर्न नसक्ने? अब प्रकाश मानसिंह र अनिल शर्माको कुरा त तपाईँले गरिहाल्नुभयो, उहाँलाई हेऱ्यौँ पटक पटक, यसपालि नयाँ शक्तिलाई हेरौँ भन्ने पनि तपाईँहरूको कता कता सुनिन्छ नाराहरू, होइन?
हो हो,
रविन्द्र मिश्रजी फ्रेस हुनुहुन्छ, रविन्द्र मिश्रले गर्दा नहुने र तपाईँले गर्दा हुने फरक सम्भाव्यता के छ?
हजुर। अब अघि मैले भने उहाँले चाहिँ एउटा यो नेपालको ब्युरोक्रेसी पनि बुझ्नु भएको छैन, पोलिटिसियन पनि अब हुन त बुझ्नु भएको छ, उहाँ पत्रकार हो, वरिष्ठ पत्रकार।
होइन उहाँ।
मैले उहाँले केही पनि बुझ्नु भएको छैन भन्यो भने त्यो मैले अन्याय बोले हुन्छ। तसर्थ हाम्रो चाहिँ भनाइ के भने उहाँलाई राजनीतिक अनुभव छैन। राजनीतिक अनुभव बिना केही पनि गर्न सकिँदैन। कुनै पनि व्यवसाय गर्दा पनि अनुभव चाहिन्छ। यो पनि एउटा खालको चाहिँ एउटा राजनीतिक व्यवसाय हो, एउटा समाज बदल्ने व्यवसाय हो, होइन? समाजलाई अगाडि बढाउने एउटा व्यवसाय नै भन्नुपर्ने हुन्छ यसलाई। त्यसो हुँदाखेरि उहाँमा चाहिँ राजनीतिक कम छ। अब लागेर गर्नु होला, त्यो हाम्रो उहाँलाई शुभेच्छा पनि दिन चाहन्छौँ। तर यो मानेमा चाहिँ उहाँसँग भन्दा हामीसँग चाहिँ हाम्रो नेतृत्व, मूल नेतृत्वसँग, मूल नेतृत्वको छत्रछायामा हामी छौँ। त्यसले गर्दा उहाँ चाहिँ अब डाक्टर बाबुराम टेस्टेड हुनुहुन्छ, रविन्द्रजीमा चाहिँ त्यो देखिएको छैन। अब त्यो भोलि हेर्ने कुराहरू त छँदैछ।
भनेपछि कता कता डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा, त्योभन्दा पनि बढी डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि, जो तपाईँको पार्टीको अध्यक्ष हुनुहुन्छ, संयोजक हुनुहुन्छ, उहाँ हुँदाखेरि जुन विकासका कुराहरू सुरु भएको थिए, केही कुराहरू इक्जाम्पल देखिएको हामीले दिन पनि सक्छौँ, भएको कुरा हामीलाई पनि भन्न सजिलो छ, होइन?
हो, हजुर।
त्यही आधारलाई टेकेर तपाईँहरू प्रचारमा लाग्नु भएको त होइन?
त्यो पनि एउटा आधार हो हामीमा। किन हो भन्नु होला भने अब यही तपाईँले तिनकुनेदेखि यो माइतीघरसम्मको बाटो हेर्नुहोस्। अब बाटो 8 लेनको बन्यो, 6 लेनको बन्यो, तर त्यो बाटो बनाउँदै गर्दा त्यहाँ पुलको आवश्यकता पनि पर्छ भन्ने कुरो हाम्रो यो पोलिटिकल नेतृत्वलाई थाहा रहन्छ। उहाँले देखेकै रहन्छ त्यहाँ पुल आवश्यक छ भन्ने कुरा। तर त्यति बेला त पुलको डिजाइनसहित डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि बनाएर छोडिदिएको हो। अब एकचोटि पुल के अरे बाटो बन्यो 4-5 वर्ष अगाडि, अब आजसम्म पुल बन्ने कुराको कुनै ठेगान छैन। कहिलेदेखि त्यो सुरु हुन्छ, कहिले इन्ड हुन्छ भन्ने कुरो ठेगान छैन।
बनिरहेका नि बनाउँदा बनाउँदै भत्केका इक्जाम्पल छन्।
हो, त्यसले गर्दाखेरि यो हामीले के देख्छौँ भने काङ्ग्रेस कम्युनिस्टहरूसँग अब देशलाई अगाडि बढाउने भिजन छैन। किनभने बाटो बनेको 6 वर्ष भइसक्यो, बाटो पिच भत्किसक्यो, अब पुल बनाएको छैन। बाटोसँगै पुल चाहिन्छ भन्ने कुरोको त्यो चेतना जबसम्म हुँदैन नि पोलिटिसियनहरूमा, तबसम्म कसरी देशलाई अगाडि बढाउन सक्नुहुन्छ उहाँहरूले?
भनेपछि अब तपाईँको भिजन तपाईँ त यही क्षेत्रमा हुनुहुन्छ जहाँ अहिले हामीले कुरा गर्दैछौँ, जुन बाटो छ, बाटोघाटोको कुरा, त्यो बेला डाक्टर बाबुराम भट्टराईले एउटा काम पनि गरेर छोड्नुभयो र पछि नक्सा पनि छोडिदिनु भएको थियो, पुल पनि चाहिन्छ, यो बाटो मर्मत यसरी पनि गर्नुपर्छ, गरिनुपर्छ, एकचोटि बनाएर हुँदैन, त्यसलाई टिकाउनुपर्छ भन्ने कुराहरू जुन पछि देखिएन, त्यो हामीले ड्राइभिङ गर्दा र हामीले हेर्दाखेरि पनि सहज रूपमा देखाएको कुरा हो, त्यो कुरा सही हो।
हाम्रो दाबी यही हो। हजुर हो, चाहिन्छ। हजुर।
तपाईँ यही क्षेत्रबाट उम्मेदवार हुनुहुन्छ, यदि तपाईँले जितेको खण्डमा कति समयभित्र अरू नेताले गर्न नसकेको, अरू राजनीतिज्ञले गर्न नसकेको काम तपाईँले पुरा गर्न सक्नुहुन्छ?
अब हेर्नुहोस्, यो प्रतिनिधी सभा निर्वाचनको म लड्दैछु। यसको मूलभूत चरित्र भनेको चाहिँ, काम भनेको चाहिँ एउटा संविधान अथवा भनौँ न विधानहरू बनाउने एउटा पोलिसी मेकरकै कामहरू हुन्छ।
ल मेकर, पोलिसी मेकर।
र पनि सँगसँगै म विकास निर्माणको कामहरूमा पनि म यहाँको स्थानीय हो। मैले अघि यहाँलाई राख्न भुलेँ, हामी यो चारवटा एउटा उम्मेदवारहरूमध्ये म मात्रै यहाँको स्थानीय हो। मेरो बुद्धनगरमा घर छ, म सन् 2002 देखि आफ्नै घर बुद्धनगरमा बस्छु। मेरो जन्म गोर्खा भए तापनि मेरो कर्म चाहिँ काठमाडौँ एक नै हो। तसर्थ फेरि चाहिँ तसर्थ म के भन्न चाहन्छु भने उहाँहरू एउटा खालको टुरिस्ट खालको जस्तो उम्मेदवार हो। हामी विकास निर्माणमा जनताले हामीलाई विश्वास गरेर जिते पनि हारे पनि यही ठाउँमा निरन्तर खटिरहन्छौँ हामी। यो चाहिँ किनभने हामीले अन्त जाने ठाउँ छैन
भनेपछि तपाईँको जित भएको खण्डमा चाहिँ यो क्षेत्रको बासिन्दाले चाहिँ स्थानीयलाई जिताएको खण्डमा उहाँहरूले फरक पर्छ भन्ने कुरा तपाईँको रह्यो, माया बढी हुन्छ भन्ने कुरा रह्यो,
हो। किनभने म यहाँको हो, किनभने म यहाँको स्थानीय एउटा कार्यकर्ता हो। स्थानीय बासिन्दा भएको नाताले मैले हरेक दिन बानेश्वरलाई 10-15 किलोमिटर घुमेकै हुन्छु, अथवा काठमाडौँ 1 म हरेक दिन 10-15 किलोमिटर चाहिँ घुमिरहेकै हुन्छु।
अवस्था हेरिरहनु भएको छ।
अवस्थै हेर्छु, कुन कुन सडकमा कहाँ खाल्टो पर्यो, कुन बिजुलीको पोल ढल्दैछ, ती सबै मेरो नजरमा हुन्छ। मैले मेरो दृष्टिकोणमा दृष्टिमा पर्छ।
भनेपछि पछिको लागि चाहिँ अहिले नै खाका बनाइसक्नु भएको छ आफूले काम गर्ने।
ठिक हो। हजुर
यदि तपाईँ अनपेक्षित रूपमा, अपेक्षा त हामी विजयको नै गर्छौँ, अनपेक्षित रूपमा तपाईँ थोरै मतान्तर भयो, अरू कोही अगाडि आयो भने तपाईँले त्यो जुन खाका अहिले बनाउनु भएको छ नि, विजय भएपछि यो काम गर्छु अथवा म पोलिसी मेकिङमा भए पनि स्थानीय क्षेत्रको लागि मैले यो काम गर्छु भनेर जुन अहिले कुराहरू गर्नुभयो, त्यसलाई कन्टिन्यू रहन्छ अथवा होइन उसले गर्नुपर्छ भन्ने विचार हो तपाईँको?
हजुर, एकदम कन्टिन्यू रहन्छ। हेर्नुहोस्, यसमा के म अर्को एउटा थपेर पनि भन्न सक्छु। अब रविन्द्रजीले जित्नुभयो भने त यहीँ रहनु होला, त्यो उहाँको एउटा कर्तव्य पनि हुने भयो। अब उहाँले हार्दा कहाँ कहाँ जाने? अब अनिलजीले जित्नुभयो भने त यहीँ रहनु होला, उहाँ हार्नुभयो भने के को लागि बानेश्वर रहने, के को लागि काठमाडौँ क्षेत्र नम्बर 1 मा बस्ने? मेरो बुझाइ। अब प्रकाश मानजी पनि यहाँको होइन, क्षेत्रपाटीको हो। उहाँ यहाँ हारिसके पछाडि दिनौँ किन आउनु पऱ्यो उहाँलाई? जिते त उहाँ आइराख्नु होला, तर म त हारे पनि जिते पनि यहीँ हुने हो। मैले अघि पनि भने 10 किलोमिटर मेरो हरेक दिन बानेश्वर, बुद्धनगर, थापाथली यतै वरिपरि डुल्ने हो। तसर्थ यसमा चाहिँ मैले जिते त म आफ्नो प्रतिबद्ध भएर लाग्ने नै छु।
भइ नै हाल्यो, भइ नै हाल्यो।
विकास निर्माण कामदेखि लिएर एउटा मतलब नीति निर्माणको काममा म लाग्ने नै छु। हारेँ भने पनि मैले यो क्षेत्र चाहिँ छोड्दिनँ, किनभने यो मेरो कर्मथलो भयो। यो मेरो कर्मथलो भएको हुनाले मैले हार्दा पनि यो क्षेत्रबाट दायाँ बायाँ गर्ने मेरो ठाउँ छैन। किनभने मैले अघि भने मलाई बिजुलीको पोल कुन पोल कहाँ कति वर्ष पुरानो, सडक कहाँनिर खाल्टो परेको छ, ती सबै मैले चाहिँ अब्जर्भ गरेकै हुन्छु।
तपाईँको भिजनमा अब त्यसलाई मूर्त रूप दिनेछ। तपाईँको बुदागत रूपमा भन्नुपर्दाखेरि एजेन्डा के छ तपाईँको व्यक्तिगत?
अब व्यक्तिगत एजेन्डा पनि छन्, जस्तो विकास निर्माणका कुराहरू मैले अघि पनि राखेँ। यो ठाउँमा जस्तो बागमती छ, हाम्रै नेतृत्वको डाक्टर बाबुराम भट्टराईकै पालाबाट बागमती सरसफाइ अभियान सुरु भएको हो, मुख्य सचिव हुनुहुन्थ्यो त्यति बेला।
यही क्षेत्रमा छ, अभियान सुरु भएको छ।
अब यतापट्टि धोबी खोला छ होइन, यी पनि मेरा योजनाभित्रै पर्छन्। यिनीहरूलाई एउटा भनौँ न पवित्र, मैले मेरो साथीहरू थापाथलीमा सोध्छु, त्यहाँ त्यो घाटमा चाहिँ हामी अजुलीमा पानी निकालेर हामीले खाएको भन्ने कुरा हामीलाई सुनाउनुहुन्छ थापाथलीमा।
हो,
बागमती त्यति सफा थियो त्यति बेला होइन, आज खानालाई पानी खान लायकको थियो भने आज बागमती यति धेरै दूषित छ, त्यो पनि मेरो योजनाभित्रै पर्छन्।
खान लायक थियो,
र तपाईँहरू हेर्न जानुहोला, कुनै दिन देख्न पनि सकिन्छ। यो त बाहिरी बाटोको त यो अवस्था छ भने भित्री गल्लीहरू यति यति धेरै खाल्टाखुल्टी, यति धेरै ऊ यहाँ यो कात्यायनी चोकमा एउटा खाल्टो, मलाई त्यहाँको साथीहरू अस्ति प्रचारमा जाँदाखेरि भन्नुहुन्थ्यो 10 वर्षदेखि त्यो खाल्टो पुरिएको छैन। एउटा सिधै गाडी नै फस्ने खालको चाहिँ एउटा खाल्टो छ, त्यो खाल्टो आज 10 वर्ष भयो कात्यायनीका जनताहरूले भन्नुहुन्छ, त्यो खाल्टो चाहिँ आजसम्म भरिएको छैन, पुरिएको छैन।
खस्न सक्ने, खस्ने खालको।
भने त्यस्ता गल्लीहरू यो एक काठमाडौँ एकका भित्री भित्री गल्ली गल्लीहरूमा पनि म पुग्नेछु, हेर्नेछु। हेरेर तिनलाई चाहिँ स्थानीय जुन एउटा जुन स्वायत्त शासन, स्थानीय जुन एउटा जुन नगरपालिका, महानगरपालिका यिनीहरूसँग मिलेर पछि बन्ने प्रदेश सभासँग मिलेर नेतृत्वदायी भूमिका मैले खेल्नेछु र विकास निर्माण कामहरूलाई पनि तीव्र ढङ्गले म अगाडि बढाउनेछु। र अर्को हाम्रो पार्टीको जुन नीति छ त्यो नीतिलाई पनि हामीले सही ढङ्गले अनुसरण गरेर देशलाई तीव्र आर्थिक ढङ्गको एउटा विकासतिर लैजाने चाहिँ मेरो मुख्य भूमिका हुनेछ।
अब यो क्षेत्रमा लगभग 43,000 भन्दा बढी मतदाता हुनुहुन्छ होइन, भोटिङ गर्नको लागि तपाईँको अपेक्षा कति छ?
हजुर,
तपाईँको आफ्नो भोटर कति छन्?
अब यसमा मेरो पनि होलान् व्यक्तिगत होइन, तर पार्टीकै भन्नुपर्छ अथवा शुभचिन्तकहरू भन्नुपर्छ। मलाई यो 20-22 वर्ष जुन यो क्षेत्रमा बसेको अनुभवले एउटा भनौँ मलाई कतिसम्म एउटा कन्फिडेन्स छ भने कुन घर कसको हो र त्यो घरमा कति मतदाता छन् भन्नेसम्मको जानकारी मलाई छ। त्यसो हुँदाखेरि चाहिँ मेरो एबभ 10,000 भन्दा मेरो चाहिँ मैले अपेक्षा राखेको छु 10,000 भन्दा माथि
भनेपछि उहाँहरूसँग डाइरेक्ट तपाईँ चाहिँ एउटा उहाँहरूसँग चाहिँ सम्पर्कमा हुनुहुन्छ, 10,000 भन्दा बढी छन्।
हो। म 10,000 भन्दा बढी मतदाता क्षेत्र नम्बर 1 मतदातासँग डाइरेक्ट सम्पर्कमा छु।
यो तपाईँको जितको लागि निश्चित हो, निश्चित भोट हो।
हो, यो जितको लागि निश्चित हो, यो मतले हामी जित्छौँ भन्ने हाम्रो चाहिँ एउटा ठहर छ, मतलब ऊ छ।
त्यो आउँछ भन्ने आधार तपाईँलाई के छ? 10,000 तपाईँको सम्पर्कमा हुनुहुन्छ, 10,000ले तपाईँलाई भोटिङ गर्नुहुन्छ भन्ने ग्यारेन्टी हुन्छ?
एउटा त मैले भनिहालेँ सुरुमै हाम्रा प्रतिबद्धता नै ग्यारेन्टी हो। अर्को एउटा साथीभाइ पनि हुन सकिन्छ, व्यक्ति एउटा चिनजान पनि हुन सकिन्छ, यस्तै यस्तै कुराहरू हुन्। मुख्य आधार भनेको चाहिँ हाम्रो नीति हो होइन। यो नीति काठमाडौँ 1 का एउटा जुन भनौँ सम्पन्न पढे लेख्नु भएको छ, सबै कुरो बुझ्नु भएको छ, उहाँहरूले कुन उम्मेदवार सही कुन उम्मेदवार गलत भन्ने कुरा त उहाँहरूले पनि एउटा खालको एउटा अन्दाज त गरिसक्नु भएको छ होइन। हाम्रो साथीको हो, यति मध्येबाट हाम्रो नजिकको उम्मेदवारको हो भन्ने कुरा त उहाँहरूले बुझ्नु भएको छ एकातिर। अर्कोतिर हाम्रो लिडरसिप सही छ। हामीले जुन डाक्टर बाबुराम भट्टराईलाई संयोजक हाम्रो हुनुहुन्छ, उहाँको योजना भिजन राष्ट्रको लागि आवश्यक छ भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छ। र प्लस हामीले चाहिँ एउटा यो घर दैलो अभियानमा पनि उहाँहरूसँग एउटा अन्तर्क्रियामा पनि हामीले बुझेका छौँ, त्यो मत हाम्रो चाहिँ निश्चित छ।
तपाईँको उम्मेदवारीले जो अरू 21 जना उम्मेदवार हुनुहुन्छ, अहिले हामीले जति बेला अन्तर्वार्ता गरिरहेछौँ यो समयसम्मको कुराकानी गर्दाखेरि लगभग एक महिना पनि नहुँदै गर्दाखेरि तपाईँसहित 22 जनाको चाहिँ उम्मेदवारी परेको छ, दर्ता भएको छ होइन?
हजुर हजुर हजुर।
अब अरू 21 जना उम्मेदवारलाई मुख्य प्रतिस्पर्धीसहित तपाईँले कसरी चुनौती दिनुहुन्छ?
अब चुनौती त यही नै हो, अब उहाँहरूले कसरी लिनुहुन्छ भन्ने कुरा हो। हामीले त दिइ नै सक्यौँ चुनौती होइन, उम्मेदवारी खडा हुनु नै एउटा खालको चुनौती हो उहाँहरूको लागि। अब त्यसमा पनि अब उहाँहरूले बुझ्नु होला, यो स्थानीय उम्मेदवार हो, यो 20औं 25औं वर्षदेखि यही काठमाडौँको एक क्षेत्रमा बसिरहेको छ, यसका धेरै अब मतलब साथीभाइहरूको एउटा लेयर होला होइन। पार्टीको फेरि घोषणापत्रै हाम्रो सबैभन्दा पहिला आएको छ, हामीले जनताको हात हातमा घोषणापत्र पनि पुर्याइसकेका छ, पर्चा पम्पलेटहरू पनि भइसकेका छन्। यिनै हुन् चुनौतीहरू उहाँहरूको लागि।
अब अलिकति केही समय अगाडिको कुरा गरौँ, एकछिनमा पार्टीको नारामा जाउँला, पार्टीको जुन मुख्य अवधारणा छ त्यो जाउँला, समृद्धिको नारा छ नयाँ शक्तिको।
हजुर।
तपाईँहरू केही समय अगाडि जुन वाम गठबन्धन भयो नि, वाम गठबन्धनमा नयाँ शक्ति पनि थियो, तर गोर्खाको उम्मेदवारीको कारणले हुनसक्छ तपाईँको पार्टी बाहिरियो र तपाईँ यहाँबाट उम्मेदवार हुनुभयो।
त्यो बिल्कुल गलत कुरा हो। हाम्रो गोर्खाको एउटा कुनै क्षेत्र विशेषको कारणले गर्दा हाम्रो पार्टी त्यो
मैले खालि बाहिर आएको चर्चाको कुरा गर्दैछु, खास कारण म सोध्दैछु के थियो त्यो कारण?
अब अहिले हामी एउटा निर्वाचन क्षेत्र विशेषको कारणले गर्दाखेरि त्यो गठबन्धनमा भएन।
बाहिरिनु भएको होइन,
किनभने धेरैचोटि हाम्रो डाक्टर बाबुराम भट्टराईले भनि पनि सक्नु भएको छ, हामी हाम्रो गठबन्धनमा प्रवेश के अर्थमा थियो भने देशको समुन्नतिको लागि थियो।
खास के थियो कारण?
हाम्रो नारा हामीले जुन भनेका छौँ तीव्र आर्थिक विकास, त्यो गठबन्धनभित्र बसेर तीव्र आर्थिक विकास र नेपाल र नेपाली जनताको जित सुनिश्चित हामीले त्यो गठबन्धनले खोजेको थियो। तर उहाँहरूको के देखियो, काङ्ग्रेस के सरी एमाले माओवादीको के देखियो भने सत्तामा जाने र टिकिराख्ने, त्यो त बिल्कुल हामीले खोजेको त्यो होइन थियो। हाम्रो गठबन्धन प्रवेश त्यो हुँदै होइन थियो। हाम्रो त तीव्र आर्थिक विकास र समुन्नति त्यो हो भने हामी गठबन्धनभित्र जान्छौँ भन्ने हाम्रो चाहिँ थियो। तर उहाँहरूको त्यहाँ गएर हामीले 2-4 दिन एक्सर्साइज गरिसकेपछि के बुझ्यो त भन्दाखेरि उहाँहरू जसरी पनि सत्तामा बस्ने, सत्तामा बसिराख्ने, सत्ताभित्र तपाईँको चाहिँ अब माने अब सत्ता निर्माण उहाँहरूको चाहिँ त्यो देखियो।
भनेपछि तपाईँहरूको पार्टीको र तपाईँहरूको ठहर चाहिँ वाम गठबन्धन भनेकै सत्ताको लागि हो भन्ने रह्यो, आर्थिक वृद्धिको लागि होइन भन्ने रह्यो।
हो हो होइन, उहाँहरूको त्यो देखियो। त्यो देखिसके पछाडि त्यहाँ हामी होइन भने त डाक्टर बाबुराम भट्टराई उपाध्यक्ष हुनुहुन्थ्यो पहिले, हामीलाई नेतृत्वको कमी भएर हामी बाहिर आएको त होइन नि त।
ए
साँच्चै कुरा गर्नुहुन्छ भने अहिलेको जुन माओवादी छ त्यो भनेकै बाबुराम भट्टराईले निर्माण गरे जस्तो हामीले बुझ्छौँ होइन। जनताले त 57 सालसम्म पनि को हो पार्टीको मुख्य लिडर, जनतालाई थाहा थिएन त्यो कुरा, बाबुराम नै मुख्य लिडर हो भन्ने जनतामा थियो होइन। प्रचण्ड भनेको त को हो को हो भन्ने थियो। तसर्थ हामीले चाहिँ अब त्यो ठाउँ, त्यो मुख्य नेतृत्वले किन त्यो ठाउँ छोड्यो त भन्दाखेरि त्यहाँ बसेर जुन जनताको जुन अपेक्षा छ, जनताको जुन एउटा चाहिँ एउटा अभिलाषा छ त्यो पुरा हुन सम्भव छैन। किनभने त्यसको संरचना त्यस्तो भइसक्यो क्या, त्यो पार्टी मूल नेतृत्वदेखि तलसम्म के त्यसको संरचना नै विकास विरोधी, ध्वंस, निर्माण भन्ने नै छैन त्यहाँभित्र। मुख्य त त्यो हो नि त, हामी नयाँ शक्ति एउटा जुन गठनको मुख्य उद्देश्य त्यो हो नि त। अब फेरि फेरि त्यही चिजलाई दोहोऱ्याउन त त्यहाँ बसेर के अर्थ भयो र?
अब अलिकति अन्तिममा एउटा प्रश्न, पार्टीको जाउँ। नयाँ शक्ति पार्टीको स्थापनाकालीन मुख्य नारा चाहिँ अबको निकास आर्थिक विकास समृद्धि छ हाम्रै पालामा भनेर गरिएको थियो होइन?
हो,
र आज यो अवस्थामा यो जुन निर्वाचनमा आइपुग्दाखेरि के छ, यो तपाईँले कन्टिन्यू गर्नु भएको छ कि यो चिजले मात्रै हुँदैन भनेर अरू केही थप्नु भएको छ?
अब निर्वाचनलाई नै लक्षित गरेर थपिएको पनि के होलान्, यो सबैले सबैतिरबाट हुने कुरा हो। तर मुख्य त त्यही नै नारा हो हाम्रो, परिवर्तन अथवा भनौँ न यो देशको एउटा जुन एउटा जनताको जुन अपेक्षा आकाङ्क्षा छ त्यो हाम्रै पाला भनेको हामीले 10 वर्षलाई भने हो जम्मा। डाक्टर बाबुराम भट्टराईले अब अथवा हाम्रो पार्टी मूल नेतृत्व अथवा हामी हाम्रो पार्टीले अब 10 वर्ष एउटा चाहिँ एउटा सुशासन दिन सकियो भने विकासका सम्भावनाहरू यहाँ ठुला छन्। हजारौँ मेगावाट बिजुली उत्पादन गर्न सक्ने हाम्रो आधार छ। तपाईँको चाहिँ नि अब हजारौँ किलोमिटरका चाहिँ नि बाटाघाटाहरू बनाउन सक्ने हाम्रो आधारहरू छन्। अब हजारौँ किलोमिटरका चाहिँ तपाईँको रेलवे बनाउन सक्ने हामीसँग आधारहरू छ। किनभने हाम्रा छिमेकीहरू असाध्यै धेरै धनी छन्। हामीले हाम्रो डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि विप्पा सम्झौता हामीले एउटा प्रयास गरेका थियौँ, पछि त्यो संसदबाट पास हुन सकेन होइन। त्यो चाहिँ के थियो त भन्दाखेरि दुई छिमेकी धनी दुई छिमेकी मुलुकको एउटा बिचमा हामी बसेको लाभ लिन हामीले खोजेको थियो र त्यो प्रयास अब भोलि हामीले चुनाव जित्दै जाँदा हाम्रो नेतृत्वमा सरकार बन्दै जाँदा हामी ती चिजहरूलाई अगाडि बढाउँ, अवश्य अगाडि बढाउँछौँ।
हुन्छ, जनताले समृद्धि चाहन्छन् र काठमाडौँ क्षेत्र नम्बर 1 का जनताले राजधानीमा बसेको जस्तो महसुस गर्न पाएका छैनन्। व्यक्तिगत रूपमा भन्नुपर्दा म पनि काठमाडौँ क्षेत्र नम्बर 1 मा रहन्छु र मैले कुनै पनि दिन म राजधानीमा छु भनेर महसुस ट्राफिक जाम बाहेक अरू पाएको छैन।
ठिक हो,
राजधानीमा धेरै जनता छन्, त्यसकारणले ट्राफिक जाम हुन्छ भनेर मात्रै म राजधानीमा छु भन्ने महसुस गरेको छु। यो आम जनताको भावना पनि हो। तपाईँको विजय होस् हामी कामना गर्छौँ र राजधानी साँच्चै राजधानीमा छौँ र हाम्रै समृद्ध नेपालमा छौँ भन्ने महसुस गर्न पाइयोस्। तपाईँलाई शुभकामना छ।
धन्यवाद यहाँलाई।